एउटै कक्षामा अध्ययन गर्ने दुई केटी साथी एक दम्पति भएको 5 महिना पुग्यो। श्रीमती योजना भन्छन्, मैले असल बुहारीको धर्म निर्वाह गरिरहेकी छु।
विवाह गरेपछि हुन त त्यस्तै हो, सम्हाल विवाह भए पनि जस्तो केटासँग विवाह गरिन्छ त्यस्तै हो, किनकि आफू उहाँ गए पनि केटासँग विवाह गरे पनि त्यस्तै आफू बुहारी बनेर अगाडि जस्तो आफूले केटासँग संस्कार दिइन्छ, जस्तो आफूले गरिन्छ त्यस्तै नै गर्ने हो। यहाँ पनि त्यस्तो उहाँलाई मैले केटा नै सम्झेँ अनि केटा नै सम्झिन्छु। अझै केटी भए पनि मैले सम्झेर केटा नै सम्झेर आफ्नो बुढा सम्झेर सम्मान गर्छु र पनि आफू अगाडि बुहारी बनेर अनि दाम्पत्य जीवन खटाइरहेको छु। अनि आफूले
बुहारी, असल बुहारीको धर्म निर्वाह गरिदिइराख्नु भएको छ।
हजुर।
अधिकांशको जिज्ञासा यो छ कि यो दम्पतिले सन्तानको चाहना चाहिँ कसरी पूरा गर्छ होला त? आउनुस्, यो विषयमा उहाँहरूको योजना के छ सुनौ है त।
केटी केटी विवाह गर्ने के गर्ने हो, कसरी बच्चा हुन्छ, सन्तानको चाहना त होला, सासू ससुरालाई नाति खेलाउने रहर होला, यो कसरी पुरा हुन्छ भनेर धेरैले यो जिज्ञासा तेर्साउनु भएको छ। यो कसरी मेटाउनुहुन्छ भन्नुहोस् त?
अब हामीलाई अब त्यस्तो बच्चाको सोच चाहिँ पहिला त्यस्तो थिएन। अब बच्चाको सोच त पछि पछि आउला, आजकल पनि छैन। अब बच्चा त यस्तो आफूले नै बच्चा जन्माउनु पर्छ भन्ने छैन। पहिलो कुरो आफू खुसी भएर जिउन सिक्नुपर्छ। जसरी आफू खुसी साथ जियो भने चाहिँ पछि जे पनि गर्न सकिन्छ। आफू नै खुसी छैन भने अरूलाई कसरी खुसी पार्न सकिन्छ र? पहिला कुरो म त्यो भन्छु, आफू खुसी भएपछि जसलाई पनि खुसी बनाउन सकिन्छ। आफू नै खुसी नभएपछि कसलाई खुसी बनाउने हो र? बच्चा नै चाहिएछ भनेपछि पहिलो कुरो अब अनाथ आश्रमबाट ल्याउने एउटा ऊ त्यो विकल्प पनि छ।
त्यो विकल्प छ।
तर मैले भर्खरै के हेरेको थिएँ भने चाहिँ अब आफ्नो साथ त होला नहोला होइन, तर यस्तो अस्ति भर्खरै हेरेको थिएँ मैले, त्यसको नाउँ ठ्याक्कै भएन। म त अब यहाँ केटी हुनुहुन्छ भनेपछि केटा बनाउन पनि मिल्दो रहेछ।
ए, लिङ्ग परिवर्तन गर्ने?
हजुर, मिल्दो रहेछ।
ए
अस्ति भर्खरै हेरेको थिएँ र फोन पनि हान्नुभएको थियो त्यसले।
ए
अनि मैले चाहिँ कुरा गरेन, किनकि अहिले अब हाम्रो त्यति सम्भव पनि छैन,
त्यो अझै परिपक्व उमेर भएको छैन होइन,
परिपक्व उमेर पनि छैन र अहिले अब त्यो सोच पनि बनाएको छैन, अब होला नहोला।
त्यो सोच पनि बनाउनु भएको छैन।
तर सकभर लिङ्ग चेन्ज चाहिँ गर्दैन होला, भएछ भने नि पछि देखेला। तर अब अनाथ आश्रमबाट ल्याउने यता धेरै
धेरै लाखौँ पैसा खर्च हुन्छ भन्छ नि त लिङ्ग परिवर्तन गर्न त।
त्यही भएर हामीले सोच बनाएको छैनौँ। र कहिले अब यस्तो अब कमाइएछ भने यताउति अब सोचौँला त्यो पनि। तर
अनाथ आश्रमबाट लिएका बच्चा आफूले जन्माएको एउटा रगतको जुन नाता, त्यो खालको फिल आउँछ होला र अरूको बच्चा लिएर
आउँछ, आफूले सोच राख्नु पऱ्यो, आफूले सोच राख्नु पऱ्यो, यो अर्काको बच्चा हो, यसले के नै गर्ला र, मेरो बच्चा त होइन भनेर आफूले सोच राख्यो भने
त्यो खालको माया प्रकट होला कि नहोला?
मलाई जहाँसम्म लाग्छ हुन्छ। किनकि बच्चा हो, बच्चालाई जस्तो आफूले स्वभाव जस्तो माया दियो उस्तै उसले सिक्ने त हो नि। हामी पनि एउटा अहिले भन्दाखेरि हामी विवाह गरे पनि हाम्रोभन्दा अगाडिको मान्छेले जे सिकायो हामीले त्यही गर्ने त हो। ऊ पनि बच्चा, हामीले जे गर्यो उही सिक्ने त हो नि, उसले पनि गर्छ होला।
अघिल्लो पटक भन्नुभएको थियो नि कृत्रिम गर्भाधान, त्यो पनि
त्यो पनि सम्भव छ, त्यो पनि गर्न सक्छ। आफ्नै रगत नै चाहिएछ भने त्यही गर्छ।
ए त्यो तिनवटा विकल्पमा एउटा गर्नुहुन्छ तपाईँहरूले, कि त लिङ्ग परिवर्तन, श्रीमानको लिङ्ग परिवर्तन गर्ने, कि कृत्रिम गर्भाधान गर्ने, कि त अनाथ आश्रमबाट बच्चा खोजेर ल्याउने र आफ्नै बच्चा सम्झेर पालन पोषण गर्ने, शिक्षा दीक्षा गर्ने, त्यसरी सन्तानको रहर पुरा गरिदिने सासू ससुराको, त्यो योजनामा हुनुहुन्छ।
हजुर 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 हजुर।